22वटा चाहिँ भाले नै भइसक्यो अरे साथीहरू, आफूले मासु खानु हुँदैन होइन। लामाले राखिदिएको चाहिँ धा छिरिङ। छोरीको नाम चाहिँ के राख्ने भन्ने कुरा अझै पनि डिसाइड भएको छैन। सो छोरीलाई मुख हेर्ने क्रममा धेरै पैसाहरू पनि आएको छ, खुद्रुकेमा जम्मा गरिदिएको छु। हेलो साथीहरू, स्वागत गर्न चाहन्छु होमा सागर युट्युब च्यानलमा। कत्रो पुङ गरेर बजायो र म चाहिँ अहिले निकै नै आराम भइसक्यो। तैपनि धेरैजनाले भन्नुहुन्छ सुत्केरी बेलामा चाहिँ धेरै आराम गर्नुपर्छ, रेस्ट गर्नुपर्छ। यतिखेर आराम रेस्ट गरिएन भने चाहिँ पछि धेरै गाह्रो हुन्छ अरे होइन। त्यही भएर म आराम गरिरहेको छु। मेरो छोरी चाहिँ उहाँ पर सुतिरहेको छ नि। हिजो चाहिँ उसको न्वारन थियो होइन। न्वारनको नाम चाहिँ उसको लामाले राखिदिएको चाहिँ धान छिरिङ सेङदन, धान छिरिङ सेङदन हो होइन। अब तर उसको त्यो त त्यो लामाले राखिदिएको नाम भयो, तर हामीले चाहिँ हामी बुढाबुढी मिलेर चाहिँ के राख्ने भनेर अझै पनि छलफल गरिरहेका छौँ। के नाम के नाम होइन, सबैजनाले नाम भनिदिइराख्नु भएको छ, सबैको नाम एकदम पर्फेक्ट लागिरहेको छ होइन साथीहरू। अब हामी विचार गरेर तपाईँहरूलाई चाँडै नै बेबीको नाम के राख्यौँ त भन्ने कुराको डिसिजन दिन्छौँ। र आज चाहिँ विशेष गरी हिजो चाहिँ मेरो छोरीको न्वारन थियो होइन। अनि यहाँ न्वारनमा चाहिँ केही गिफ्टहरू आएको छ क्या, टाढा टाढाबाट विभिन्न साथीहरू आउनुभयो, बोलाउनु भएका जति पनि पाहुनाहरू यहाँहरू आफ्नो कार्यव्यस्तताको लागि कार्यव्यस्तता छोडेर पनि मेरो छोरीको न्वारनमा चाहिँ सहभागी हुनुभयो। सर्वप्रथम त म सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छु, मेरो आफन्तजन साथीभाइहरू सम्पूर्णमा होइन। अनि यहाँनिर चाहिँ मैले मेरो छोरीको लागि होइन, छोरीलाई मुख हेर्ने क्रममा धेरै पैसाहरू पनि आएको छ, खुद्रुकेमा जम्मा गरिदिएको छु। उसको कति हुन्छ पछि तपाईँहरूलाई पनि देखाउने नै छु साथीहरू। र उसको लागि चाहिँ यहाँनिर यति धेरै गिफ्टहरू आएको छ, मैले यतै राखेको छु होइन। यो नानी त्यहाँ सुतिराखेकी चाहिँ, अनि ऊ सुतेको मौका छोपेर चाहिँ उसको लागि चाहिँ के के गिफ्ट आयो त भनेर तपाईँहरूलाई देखाउन लागिरहेको छु साथीहरू। तपाईँहरूलाई पनि एक्साइटेड भएको होला। न्वारनको दिनमा अब हाम्रो छेत्री ब्राह्मण जातिमा चाहिँ न्वारनमा चाहिँ आउनु हुँदैन। मेरो माइतीबाट चाहिँ कोही पनि आउनुभएको थिएन होइन। सो साथीहरू, यहाँ झोलाभित्र के होला, आइया बस्न पनि गाह्रो हुन्छ र धेरै छिटो आफू एक्टिभ भयो भन्दैमा यो सिजर गरेको मान्छे चाहिँ हिँडी पनि हाल्नु हुँदैन अरे भनेको पनि सुनेको छु साथीहरू। म तपाईँहरूलाई अलिअलि गरेर देखाउँछु है। आया आयो, कस्तो गाह्रो भएको छ। अब आजदेखि चाहिँ मैले हल्का, आया, आज त मेरो टाँचा पनि खोल्ने दिन हो है साथीहरू। 7 दिन भइसक्यो, सोमबारको दिन अपरेसन गरेको, आज 7 दिन भइसक्यो। यो क्यामेरा राख्ने म यत्तिकै देखाउँछु ल तपाईँहरूलाई। कसले के के दिनुभयो मलाई थाहा छैन, तर जसले दिनुभएको हो यहाँलाई धेरै धेरै धन्यवाद होइन। यो सानो झोलादेखि स्टार्ट गरौँ ल। यहाँ के छ त हेरौँ। मेरो छोरीको सुतिरहेको चाहिँ उसलाई चाहिँ एकदम शान्त वातावरण चाहिन्छ क्या साथीहरू। हल्ला गऱ्यो भने ऊ एकदम रुन्छ, रिसाउँछ। अलिकति क्यामेरा चाहिँ नमिलेकै हो, बिस्तारो गर्नुपर्ने हुन्छ। अब यो कसले ल्याइदिनु भएको मलाई नै थाहा छैन, उठ्छ भन्ने टेन्सन। ओहो, वाह, सानो क्युट एउटा सुरुवाल, दुईवटा सुरुवाल। ल यो रहेछ है साथीहरू, कहाँबाट आयो यो? ल यो रहेछ एउटा, कति क्युट। कसले ल्याइदिनु भएको मलाई नै थाहा छैन है साथीहरू, जसले ल्याउनु भए पनि धन्यवाद है। यो चाहिँ यस्तो घाँटीमा लाउने न्यापकिन रहेछ यहाँनिर चाहिँ। ल नानी उठ्छ भनेर मलाई टेन्सन भयो नि। अनि खानेकुराहरू पनि धेरै ल्याइदिनु भएको छ अरे। अनि गिफ्टको साथसाथै खानेकुरा पनि ल्याइदिनु भएको छ। 22वटा चाहिँ भाले नै भइसक्यो अरे साथीहरू, आफूले मासु खानु हुँदैन होइन। 22वटा चाहिँ बरु म भरे एकछिनमा राख्छु होला, यत्तिकै म छोडिदिन्छु। 22वटा चाहिँ भाले नै भएको छ अरे साथीहरू। ल यो चाहिँ यो मलाई थाहा छ, यो चाहिँ मेरो उता कृपा बहिनीले ल्याइदिएको है, कृपा, ए खालि कृपा भन्ने आउँछु, जेनी बहिनीले। वाउ, कति राम्रो, हेर्नु, जेनीले चाहिँ ल्याइदिएको हो यो। अनि यसभित्र चाहिँ के के छ नि त, यो पिङ्क कलरको ब्ल्याङ्केट पनि ल्याइदिएको रहेछ। हेर्नु यहाँ, एकछिन है छोरी, तिम्रो गिफ्ट हेर्दैछु म। यो रहेछ यहाँनिर चाहिँ। एकछिन है, यहाँभित्र पनि अझै छ, यता यस्तो, यसलाई हालौँ। मेरो छोरीलाई त गिफ्टै गिफ्ट आएको छ, पैसा पनि आएको छ। मैले चाहिँ के दिएँ त हिजो न्वारानमा भन्दा त्यही के अरे सुनको भोलि आज हिजै छेड भने चाहिँ उसलाई दुख्दैन अरे क्या। वा, म त रोएकै थिएँ त्यो छोड्ने क्रममा, तपाईँहरूले भिडियो पनि देख्नुभयो। एकदम राम्रो छ है। यो चाहिँ जेरी बहिनीले अस्ति नै ल्याइदिएको है, जेनीले ल्याइदिएको। आया, यसरी बोल्न बस्न पनि धेरै हुँदैन, कम्मर चिडिङ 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 दुख्छ। ल म देखाउँदैछु है तपाईँहरूलाई। त पछाडि पछाडिबाट झिक्दैछु। अब यहाँ के छ, यहाँ त धेरै छ। यो कतिजना ल्याइदिएको चिजलाई एकै ठाउँ राखेको है साथीहरू। यो चाहिँ सायर देवरको साथीले ल्याइदिएको जस्तो लाग्छ, राति लास्टमा आएको थियो उनीहरू। लु पिङ्क, सब जाडोमा लाउने लुगाहरू आएछ। लु दुईवटा सुरुवाल पनि हुँदो रहेछ। सुरुवाल त कति भयो भयो। टोपी, टोपी चाहिँ यो लगाइदिनु पर्ने। ए न्यापकिन यो रहेछ यहाँ। अब के आयो यहाँ हेरौँ है। सेटै सेट आएछ है। सुरुवाल, फेरि सुरुवाल, फेरि भेस्ट, क्युट सा भेस्ट, न्यापकिन, फेरि टोपी। टोपी पो कति राम्रो लाग्यो मलाई त। अब यहाँभित्र के छ हेरौँ। गिफ्टै गिफ्ट, लुगै लुगा, नानीलाई लुगा त कति आएछ आएछ। यहाँ चाहिँ आमामा, यहाँ चाहिँ एकदम दाउरा सुरुवाल स्टाइलको रहेछ है। दौरा दौरा सुरुवाल, दुईटा भोटो, टोपी रहेछ है साथीहरू यहाँ चाहिँ। लु लुगै माथि त कति भयो भयो भयो। एकै ठाउँ चटुक पारेर राखेको छ होइन। यस्तो सेट चाहिँ कति आएछ आएछ। सुरुवाल सुरुवाल, टोपी, फेरि यो ड्रेस कति। यहाँ चाहिँ जम्मै न्यापकिनै न्यापकिन रहेछ।
अप्ठ्यारो भइरहेछ मलाई। यो त हाम्रै हो। सकिँदा सकिँदा आँट्यो है साथीहरू। अब चाहिँ यहाँभित्र चाहिँ के छ त? पुष्पलक्ष्मी इलाम, यो दिदीहरूले ल्याइदिनु भएको होला हौ। आहा, यो त ठुल्ली भएर लाउने रहेछ, अलि ठुल्ली भएर लाउने। कति राम्रो जामा, दिदीले ल्याइदिनु भयो जस्तो लाग्यो। यो त ठुल्ली भएर लाउने, वा अब 2 वर्षको जत्रो हुँदा लाउने रहेछ। कति राम्रो, दिदीले ल्याइदिनु भयो जस्तो लागेको छ मलाई। यो चारालीतिरबाटको झोला देखिरहेछ कि दिदीले नै ल्याइदिनु भयो। अब यहाँ के छ? आया हो, आमामामा कस्तो बाक्लो रहेछ। वा हेर्नु कस्तो बाक्ली टाइपको कसले ल्याइदिनु भएको यो, कति राम्रो। ए मेरो छोरीलाई त मैले लुगै किनिदिनु पर्दैन साथीहरू, यत्रो लुगा भएपछि के किनिदिनु। हेर्नु त, राम कम्ती बाक्लो छैन। राम राम राम, यो पनि राम्रो रहेछ है। ल बाक्लो, यो कसले ल्याइदियो पनि थाहा पनि छैन। यो पनि पक्कै दिदीले ल्याइदिनु भएको। ए कति राम्रो, वा लुगै लुगा, लुगा किनेर के गर्नु त हेर्नु साथीहरू। यो चाहिँ मलाई सुतिरहेछ, सुजाता दिदीले ल्याइदिनु, यहाँ हेरेको क्या भिडियो बनाउँदै। यो चाहिँ मलाई सुजाता दिदीले ल्याइदिनु भएको, यो ब्यागसहित है।
कसले दिएको?
त्यही सुजाता दिदीले
हिजो आएको अरे।
होइन, यो अस्ति आउनुभएको दिदीले।
माथि आइपुग्यो।
वा लु कति राम्रो जामा रहेछ,
1.5 वर्ष मात्रै लाउने हो।
जति वर्षमा भए पनि कति राम्रो। आहा ल सुजाता दिदीको रोजाइ पनि राम्रो रहेछ है जामा। यहाँ झन् कत्रो छ, 1.5 वर्ष होइन 5 वर्षमै हुन्छ यो त। राखिदिइराख्दा भयो नि त, काम दिन्छ पछि।
पछि अब
कति राम्रो लाग्यो तर। अनि मेरो लागि पनि ल्याइदिनु भएको रहेछ है दिदीले चाहिँ कुर्ता सुरुवालको सेट,
जुत्ता पनि रहेछ, चप्पल पनि।
जुत्ता पनि रहेछ दिदीले ल्याइदिनु भएकोमा, मोजा पनि छ। ए मेरो लागि पनि रहेछ मोजा। ए मेरो लागि दुईवटा मोजा रहेछ, लु जा मोजा किन्नै परेन। अनि मह पनि ल्याइदिनु भएको छ। अरू त यति होला, यति हो।
यो चाहिँ आमाको लुगा।
र अरू धेरै खानेकुराहरू पनि ल्याइदिनु भएको छ। सबैजना आएर न्वारानमा मेरो छोरी अनि मलाई यति राम्रो राम्रो गिफ्ट ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू।
हरिसारको बुढीले
हजुर
हर्लिक्स ल्याएको छ।
ए भन्दै मेरो छोरीको गिफ्टहरू चाहिँ यस्तै हो। पैसा पनि आएको छ, खुत्रुकेमा राखिदिएको छु साथीहरू। अनि उहाँहरू आएर होइन यो उपहार ल्याइदिनु मात्र ठुलो कुरा होइन, उहाँहरू सहभागी हुनु, मेरो छोरीलाई आशीर्वाद दिनु पनि धेरै ठुलो कुरा हो। अनि तपाईँहरूले पनि टाढा टाढाबाट पनि मेरो छोरीलाई धेरै आशीर्वाद दिनुभएको छ, धेरै माया दिनुभएको छ, स्वास्थ्य लाभको कामना गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै यो आमाको तर्फबाट धन्यवाद। हिजोसम्म होमा र सागर थियौँ, अब होमा सागर भइरहेको थियो युट्युब च्यानलको नाम, अब होमा सागरै हुन्छ होला हुन चाहिँ होइन। अब छोरीको नाम चाहिँ के राख्ने भन्ने कुरा अझै पनि डिसाइड भएको छैन। सो तपाईँहरूले पनि धेरैजनाले छोरीको नाम यो राख्ने ऊ राख्ने भनेर चाहिँ भन्नुभएको छ। अब अझै नानीको लुगा यति भयो होइन, अझै उसको मामले तर्फबाट अब म गएकै छुइनँ उता, अब उता पनि धेरै हुन्छ, त्यही भएर लुगा चाहिँ किन्दिनँ म भन्ने लागिरहेको छ। के खान किन्नु लुगा, धेरै किनेर पनि के गर्नु, बाकसै मात्रै भर्नुपर्छ होइन। यत्रो कपडाहरू आयो, धुनु धेरै गाह्रो हुन्छ भन्दै मेरो छोरी उठ्दैछिन् भन्दै तपाईँहरूबाट आजको भिडियोबाट बिदा हुन्छु। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है त। Love you all.